लगानी त गर्ने, तर कहाँ गर्ने? फिक्स्ड डिपोजिट गरौँ 5-6% मात्र आउँछ, लगानी नै नगरौँ महँगाईले खान्छ। वेल, यसको लागि मैले 10वटा भन्दा बढी इन्भेस्टमेन्ट अप्सनहरू रिस्क रिटर्न सहित कम्पेयर गरेको छु। आउनुहोस् जानौँ। इन्भेस्टमेन्ट अप्सनलाई मैले रिस्कको आधारमा low risk, medium risk, high risk गरी बाँडेको छु। सामान्यतया higher the risk higher the return हुन्छ, जुन तपाईँलाई पनि थाहा छ होला। रिस्कमा कस्तो खालको रिस्क हुन्छ त भन्दाखेरि तपाईँको इन्भेस्टमेन्ट क्यापिटल घट्ने अथवा फिर्ता नहुने खालको रिस्क हुन सक्यो। जति तपाईँले एक्सपेक्ट गर्नुभएको छ त्यो रिटर्न चाहिँ प्राप्त हुन्छ कि हुँदैन भन्ने एउटा रिस्क भयो। त्यसै गरी अर्को भनेको चाहिँ तपाईँको इन्भेस्टमेन्टलाई क्यासमा कति छिटो कन्भर्ट गर्न सकिन्छ त भन्ने त्यो पनि एउटा लिक्विडिटी रिस्क हुने भयो र यस्तै खालका रिस्कहरू हुन्छन् इन्भेस्टमेन्टमा। अब लो रिस्क इन्भेस्टमेन्ट अप्सनबाट सुरु गरौँ। पहिलो इन्भेस्टमेन्ट अप्सन भनेको फिक्स्ड डिपोजिट। फिक्स्ड डिपोजिट तपाईँ ब्याङ्कमै गएर अथवा मोबाइल ब्याङ्किङ अनलाइनबाट पनि फिक्स्ड डिपोजिट गर्न सक्नुहुन्छ। यसमा तपाईँले कम्तीमा भनेको 10,000 रुपियाँ र कम्तीमा भनेको 3 महिनाको लागि आफ्नो पैसालाई लक गरेर राख्नुपर्ने हुन्छ। अहिलेको समयमा हेर्नुहुन्छ भने ब्याजदर भनेको चाहिँ 2 वर्षभन्दा बढीको लागि फिक्स्ड डिपोजिट गर्दा 6% र 1 वर्षको लागि फिक्स्ड डिपोजिट गर्नुहुन्छ भने 5% को आसपासमा ब्याजदर पाइन्छ, जुन तपाईँले यहाँ स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। अब एफडीको रिटर्न नै क्यालकुलेसन गर्ने हो भने पनि मानव तपाईँले 1 लाखको 1 वर्षको लागि 5% ब्याजदरमा फिक्स्ड डिपोजिट गर्दै हुनुहुन्छ भने यसको सूत्र भनेको चाहिँ PTR upon 100 हुन्छ होइन। हामीले सिम्पल ब्याजदर पाउँछौँ यसमा भनेको चाहिँ, जस्तै कि तपाईँले भनेको चाहिँ पीमा भनेको चाहिँ तपाईँले 1 लाख रुपियाँको फिक्स्ड डिपोजिट गर्दै हुनुहुन्छ, टाइम भनेको तपाईँले 1 वर्षको लागि गर्दै हुनुहुन्छ र रेट भनेको चाहिँ 5%। अब 100 हानिदिनुहोस् तलपट्टि, भनिसकेपछि ब्याज भनेको चाहिँ तपाईँले 5,000 रुपियाँ पाउनुहुने रहेछ होइन एक वर्षमा, धन्य 50,000 भएको फेरि त्यहाँ। यो पनि तपाईँले पाउनु हुँदैन फेरि, किन भन्दाखेरि यसमा भनेको चाहिँ तपाईँको 6% ट्याक्स कटेर आउँछ के। अब यो 5,000को 6% ट्याक्स भनेको चाहिँ तपाईँको कति हुन जान्छ त 300 रुपियाँ हुन जान्छ। 5,000बाट 300 रुपियाँ घटाउँदाखेरि तपाईँले एक वर्षमा भनेको चाहिँ 4700 रुपियाँ प्राप्त गर्नुहुने रहेछ फिक्स्ड डिपोजिट गर्नुहुन्छ भने। एफडी बराबरकै ब्याजदर पाउनका लागि तपाईँले आरडी अर्थात् रिकरिङ डिपोजिट गर्न सक्नुहुन्छ। तपाईँले फिक्स्ड डिपोजिटमा भनेको चाहिँ एकैपटक नै ठुलो रकम डिपोजिट गर्नुहुन्छ र फिक्स्ड डिपोजिट हुन्छ के अरे। तपाईँले आरडीमा भनेको चाहिँ प्रत्येक महिना अथवा प्रत्येक 3-3 महिना अथवा 6-6 महिनामा तपाईँले सानो सानो रकम चाहिँ यसरी लगातार रूपमा चाहिँ राख्दै जानुहुन्छ। यसमा भनेको एकैचोटि ठुलो पैसा डिपोजिट गर्नुहुन्छ एकैपटक, यसमा भनेको चाहिँ यसरी सानो सानो रकम डिपोजिट गर्दै जानुहुन्छ, जसमा ब्याजदर भनेको चाहिँ लगभग एफडीकै बराबरको हुन्छ, जुन भनेको तपाईँले ब्याङ्कमा पनि गर्न सक्नुहुन्छ। अहिलेको समयमा चाहिँ तपाईँले खल्टी वालेटमा पनि गर्न सक्नुहुन्छ। दोस्रो भनेको आइपिओ इन्भेस्टिङ। आइपिओको पुरा रूप हुन्छ इनिसियल पब्लिक अफरिङ। यदि कम्पनीले आफ्नो ग्रोथको लागि चाहिँ पहिलो पटक पब्लिकसँग पैसा उठाउन आउँछ भने त्यसलाई आइपिओ भनिन्छ। लगभग 95% भन्दा बढी मानिसहरूको सेयर बजारमा सुरुवात भनेको चाहिँ यही आइपिओबाट नै सुरु हुन्छ। अहिलेको समयमा लगभग 8-10 वर्षको बच्चाहरूको पनि 1 लाखभन्दा बढीको पोर्टफोलियो देखिन्छ आइपिओ भरेर। आइपिओ भर्नको लागि तपाईँसँग 3वटा एकाउन्ट भए भयो, ब्याङ्क एकाउन्ट, डिम्याट एकाउन्ट र मेरो सेयर। यति भइसकेपछि तपाईँले सजिलै आइपिओ भर्न सक्नुहुन्छ। अहिलेको समयमा 68 लाखभन्दा बढी डिम्याट एकाउन्टहरू रहेका छन् र 18 लाखभन्दा बढीले भर्ने गर्दछन्। आइपिओ चाहिँ थोरै मात्रामा खुल्ने र यसरी 18 लाखले भर्दै गर्दाखेरि सबैलाई भनेको चाहिँ आइपिओ यो पर्दैन, तर यो जसलाई आइपिओ पर्छ नि त्यो व्यक्तिले भनेको चाहिँ 1000 रुपियाँ लगानी गरेर 2-3 हजारदेखि लिएर एउटै आइपिओबाट 50,000सम्म कमाएको उदाहरण पनि हामीले देख्न सक्छौँ। आइपिओमा 100% नाफा हुन्छ भन्ने होइन, यसमा जोखिम पनि जोडिएको हुन्छ। तर नेपालको पछिल्लो 2-3 वर्षको ट्रेन्ड हेर्दा नाफा नै नाफा मात्र देखिन्छ। यो आइपिओमा भनेको चाहिँ अन्य इन्भेस्टमेन्ट अप्सनमा जस्तै रेगुलर रूपमा इन्भेस्ट गर्ने फेसिलिटी चाहिँ नभए पनि तपाईँले यसबाट प्रफिट भन्ने बनाउन सक्नुहुन्छ। अब तेस्रो भनेको सरकारको एसएसएफ अर्थात् सामाजिक सुरक्षा कोष र सिआइटी अर्थात् नागरिक लगानी कोष। एसएसएफ अर्थात् सामाजिक सुरक्षा कोष, तपाईँ हामीले यी मध्ये कुनै एउटा क्षेत्रमा रहेर हामीले यो रकम भनेको चाहिँ योगदान गर्नुपर्ने हुन्छ। यसै योगदान गरे बापत हामीले 4 तरिकाका सेवा सुविधाहरू भनेको चाहिँ पाउनेछौँ। ती 4 थरीका सेवा सुविधा कुन हुन् त मैले अगाडि भन्ने नै छु है त। अब तपाईँ यदि औपचारिक क्षेत्रमा हुनुहुन्छ, चाहे तपाईँ वैदेशिक रोजगारीमा हुनुहोस् अथवा स्वरोजगार हुनुहुन्छ, यदि तपाईँ अनौपचारिक क्षेत्रमा हुनुहुन्छ भने पनि अहिलेको न्यूनतम आधारभूत पारिश्रमिक भनेको चाहिँ 12,170 रुपियाँ रहेको छ, जुन भनेको सरकारले प्रत्येक 2-2 वर्षमा चेन्ज हुन्छ। अहिले चाहिँ यही वर्ष चेन्ज भएको हो, 12,170 भएको छ। अब यो 12,170 को तपाईँको यदि औपचारिक क्षेत्रमा हुनुहुन्छ भने चाहिँ 20% भनेको चाहिँ तपाईँको रोजगार दिने व्यक्ति इम्प्लोयरले र तपाईँ इम्प्लोइले 11% गरेर टोटलमा 31% हुने भयो। यो रकम भनेको चाहिँ 3773 रुपियाँ हुन्छ।
प्रति महिना तपाईँले योगदान गर्नुपर्ने हुन्छ एसएसएफमा। यदि तपाईँ वैदेशिक रोजगारीमा हुनुहुन्छ भने तपाईँले 21.33% कन्ट्रिब्युट गर्नुपर्ने हुन्छ, जुन भनेको प्रति महिना 2596 रुपियाँ हुन्छ। र तपाईँले योभन्दा बढी पनि आफ्नो तरिकाले कन्ट्रिब्युट गर्न सक्नुभयो, तर कम्तीमा चाहिँ यति कन्ट्रिब्युट गर्नुपर्छ भन्ने हो है त। यदि तपाईँ स्वरोजगार हुनुहुन्छ भने चाहिँ 31% नै तपाईँले एक्लैले कन्ट्रिब्युट गर्नुपर्ने हुन्छ, जसमा भनेको चाहिँ 3773 रुपियाँ हुन्छ प्रति महिना। र यदि तपाईँ अनौपचारिक क्षेत्रमा हुनुहुन्छ भने चाहिँ 9.37% भनेको चाहिँ सरकारले कन्ट्रिब्युट गर्छ र 11% गरेर टोटलमा 20.37% भनेको चाहिँ कन्ट्रिब्युट गर्नुपर्ने हुन्छ, जुन भनेको चाहिँ 2480 रुपियाँ प्रति महिना हुन्छ। यसरी योगदान गरे बापत तपाईँले एसएसएफबाट चार प्रकारको सुविधा लिन सक्नुहुन्छ। पहिलो भनेको चाहिँ औषधि उपचार तथा मातृत्व सुरक्षा योजना। यसमा भनेको चाहिँ औषधि उपचार अन्तर्गत तपाईँले 1 लाखको इन्सुरेन्स पाउनुहुन्छ होइन उपचार गर्दाखेरि। त्यसै गरी क्रिटिकल इलनेस भयो भने चाहिँ 10 लाख रुपियाँसम्मको र मातृत्व सुरक्षा योजना अन्तर्गत चाहिँ तपाईँको श्रीमती सुत्केरी हुँदाखेरि चाहिँ बच्चाको जुन पनि खर्च हुन्छ, त्यसै गरी अस्पतालमा लाग्ने खर्च, सुत्केरी हुँदाखेरि लाग्ने जुन खर्च हुन्छ त्यो खर्चहरू भनेको चाहिँ यस अन्तर्गत समेटिने गर्दछ। त्यसै गरी दोस्रो भनेको चाहिँ दुर्घटना तथा अशक्तता सुरक्षा योजना। यही तपाईँको कामको सिलसिलामा दुर्घटना भयो भने चाहिँ यस अन्तर्गत तपाईँले सेवा सुविधाहरू पाउनुहुन्छ होइन। त्यसै गरी तेस्रो भनेको चाहिँ आश्रित परिवार सुरक्षा योजना। यसमा चाहिँ तपाईँ योगदानकर्ताको कुनै कारणवश मृत्यु भइहालेमा तपाईँको आश्रित परिवारले भनेको चाहिँ यस अन्तर्गत रहेर सुरक्षा पाउने गर्दछ। त्यसै गरी चौथो भनेको चाहिँ वृद्ध अवस्था सुरक्षा योजना। यस अन्तर्गत भनेको चाहिँ तपाईँले आजीवनको लागि पेन्सन र उपदान सुविधा पाउनुहुन्छ र तपाईँले यसका साथसाथै एसएसएफबाट तपाईँले लोन सुविधा पनि पाउनुहुन्छ है त। अहिलेसम्म कतिजना योगदानकर्ता रहेका छन् त भनेर डेटा हेर्नुहुन्छ भने औपचारिक क्षेत्रमा भनेको चाहिँ 6,27,106 जना जोडिएका छन्। त्यसै गरी वैदेशिक रोजगारीबाट हेर्नुहुन्छ भने 18,71,104 जना, अनौपचारिक क्षेत्रको 786 जना र स्वरोजगारबाट 523 जना जोडिएका छन्। यसको बारेमा डिटेलमा बुझ्नको लागि एसएसएफ नेपालको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को भनेको सिआइटी अर्थात् नागरिक लगानी कोष। नागरिक लगानी कोषमा 7वटा योजनाहरू रहेका छन्। तीमध्ये प्रत्येक नेपाली जोडिन मिल्ने खालको योजना भनेको चाहिँ दुईवटा योजनाहरू मात्र रहेको छ। त्यसमध्ये पहिलो योजना भनेको चाहिँ नागरिक एकाङ्क योजना भन्ने रहेको छ। यसमा भनेको चाहिँ तपाईँले जसरी ब्याङ्कमा फिक्स आरडी गर्नुहुन्छ नि, रिकरिङ डिपोजिट, जुन मैले अगाडि पनि भनेको थिएँ, तपाईँले सानो सानो रकम चाहिँ निरन्तर रूपमा त्यसमा डिपोजिट गर्दै जानुहुन्छ। यसरी डिपोजिट गर्दै गर्दाखेरि नागरिक एकाङ्कको अहिलेको ब्याजदर हेर्नुहुन्छ भने चाहिँ 5.75% रहेको छ। यस्तै सिआइटीको दोस्रो योजना भनेको नागरिक पेन्सन योजना भन्ने रहेको छ। यसमा तपाईँले योगदान गर्नुपर्ने रकम भनेको चाहिँ कम्तीमा 500 रुपियाँ र बढीमा भनेको 10ले भाग जाने गर्न सक्नुभयो। जस्तै कि 555 गर्छु भनेर मिलेन होइन, किन भन्दा 10ले भाग गएन नि त। जसरी पनि तपाईँले 10ले भाग जाने सङ्ख्या चाहिँ गर्न सक्नुभयो। यसमा शर्त चाहिँ के छ भने तपाईँले यसरी प्रति महिना भनेको चाहिँ 15 वर्षसम्म योगदान गर्नुपर्ने हुन्छ र तपाईँ 60 वर्ष पुरा भइसकेपछि बल्ल तपाईँले पेन्सन पाउने हो। यसमा तपाईँले अब कति योगदान गर्दा कति पेन्सन पाउनुहुन्छ त भनेर मैले त्यहाँ बुझेको थिएँ, कल गरेको थिएँ होइन। उहाँहरूको अनुसार चाहिँ लगभग तपाईँले योगदान गरेको 3 गुणासम्म पेन्सन पाउनु रहेछ कि, 3 गुणासम्म भन्दा पनि 3 गुणा पेन्सन पाउनु रहेछ कि। जस्तै कि तपाईँले 500 रुपियाँ योगदान गर्नुहुन्छ, 500 होइन 5000 गराउन त होइन, किन सानो गराउनु र 5000 रुपियाँ तपाईँले योगदान गर्नुहुन्छ भने अब तपाईँले 3 गुणा भनिसकेपछि 60 वर्षको उमेर पुरा भइसकेपछि तपाईँले आजीवन प्रत्येक महिना भनेको चाहिँ 15,000को दरले पेन्सन पाउनुहुने भयो कि। यो भनेको चाहिँ 15 वर्ष योगदान गर्दाखेरि 3 गुणा भन्ने भयो। जस्तै कि तपाईँले मानौ अहिले तपाईँ भनेको 30 वर्षको हुनुहुन्छ, अहिले तपाईँ 30 वर्षको हुनुहुन्छ, अब तपाईँले 15 वर्ष योगदान गर्ने भनिसकेपछि तपाईँ भनेको योगदान गर्दा 45 वर्षको पुग्नुहुन्छ। अब तपाईँले पेन्सन पाउने भनेको त फेरि 60 वर्षको उमेरमा हो भनिसकेपछि अब 60 वर्ष पुग्नको लागि यहाँ बिचमा कति छ त, 15 वर्ष बाँकी छ। हो, यो 15 वर्षमा तपाईँले योगदान चाहिँ गर्नु परेन, तर तपाईँको त्यहाँ जम्मा भएको जुन पैसा हुन्छ नि त्यो पैसा त ग्रो हुन्छ, बढ्छ होइन। त्यस कारणले गर्दा तपाईँले यो 3 गुणा होइन कि योभन्दा बढी पेन्सन पाउनुहुन्छ भन्ने चाहिँ उहाँहरूले भन्नुभएको थियो। त्यसै गरी तपाईँले यदि एसएसएफमा र सिआइटीको योजनाहरूमा यदि तपाईँले लगानी गर्ने यतातिर जोडिने सोच्दै हुनुहुन्छ भने प्लस माइनस दुइटै बुझेर यसमा जोडिनु होला। अब अर्को इन्भेस्टमेन्ट अप्सन भनेको सुनमा लगानी। यो भोलाटाइल नेचरको हुने भएकाले मैले लो रिस्क र मिडियम रिस्कको बिचमा राखेको छु। यसको 25 वर्षमा 10.9% को वार्षिक रिटर्न देखिन्छ। प्रत्येक इयरको रिटर्न भने तपाईँले टेबलमा र चार्टमा हेर्न सक्नुहुन्छ। सुनमा सामान्यतः 4 तरिकाले लगानी गर्न सकिन्छ। पहिलो भनेको गरगहना बनाएर, तर यसरी गरगहना बनाएर भने इन्भेस्टमेन्टको लागि त्यति उपयुक्त मानिँदैन, किनकि तपाईँले यो गरगहना बनाउँदै गर्दाखेरि भनेको चाहिँ ज्यादा जति भनेर 7 देखि 20% सम्म सर्भिस चार्ज यसरी लाग्ने भयो। त्यसरी तपाईँले बेच्दै गर्दाखेरि पनि त्यतिखेर चलेको प्राइसभन्दा 2% कममा तपाईँले बेच्नुपर्ने हुन्छ।
त्यसैगरी दोस्रो भनेको चाहिँ तपाईँले यसमा सुनको ढिक्का अथवा बार बिस्कुट पनि भन्ने गरिन्छ, यसरी पनि तपाईँले लगानी गर्न सक्नुहुन्छ। यो इन्भेस्टमेन्टको लागि एकदमै राम्रो अप्सन हो, तर नेपालमा भने ग्राहकले यसरी सुनको ढिक्काहरू खरिद गर्न पाइँदैन, किनकि यो नेपालमा गैर कानुनी छ। त्यसैगरी तेस्रो तरिका अन्तर्गत मैले अन्य तरिकाहरू भनेर राखेको छु, जसमा भनेको चाहिँ gold ETF, digital gold, SGB पर्छ, तर यी अप्सनहरूमध्ये नेपालमा कुनै पनि अप्सन छैन। अब चौथो तरिका भनेको चाहिँ सुनको सिक्कामा लगानी गर्ने। अब यसको बारेमा अगाडि थप बुझ्दाखेरि नेपाल राष्ट्र ब्याङ्कको टक्सार महाशाखाले प्रत्येक वर्ष धनतेरसको अवसर पारेर सुन र चाँदीका 2.5 ग्राम, 5 ग्राम र 10 ग्रामका सिक्काहरू बिक्री गर्ने गर्दछ। यो खरिद गर्नका लागि राष्ट्र ब्याङ्कको केन्द्रीय महाशाखा, सायद तपाईँले प्रादेशिक शाखाहरूबाट पनि यो किन्न सक्नुहुन्छ। यसमा तपाईँले भनेको 100% शुद्ध सुन पाउनुहुन्छ भने चार्जहरू पनि यसमा त्यस्तो लाग्ने भएन हैन, जति मूल्य तोकेको हुन्छ त्यतिमा चाहिँ तपाईँले पाउनुहुने भयो। लास्ट इयरको नोटिस पनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। एक तोलामा 11.66 ग्राम सुन हुन्छ भन्ने त तपाईँलाई थाहा छ होला। राष्ट्र ब्याङ्कले आर्थिक वर्ष 2076-77 को मौद्रिक नीति मार्फत ब्याङ्कमा हामीले जसरी पैसा डिपोजिट गरेर हामीले ब्याज पाउँछौँ नि, त्यसरी नै ब्याङ्कमा हामीले गोल्डलाई डिपोजिट गरेर चाहिँ त्यसबाट ब्याज पाउने भन्ने व्यवस्था चाहिँ गरेको छ। तर यो सुविधा कुनै पनि ब्याङ्कहरूले लिएर आएका छैनन्। यो भिडियो मन परिरहेको छ र फ्युचरमा यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। सुनले आफ्नो भ्यालु आफैले स्टोर गर्ने र इन्फ्लेसनलाई बिट गर्ने भएकाले यसलाई रियल करेन्सी पनि भनिन्छ। नेपालमा भने आर्थिक, धार्मिक, सामाजिक, सांस्कृतिक रूपमा पनि महत्त्व रहेको छ र दुःखमा पनि यसले साथ दिन्छ भनेर यसमा लगानी गर्ने गरिन्छ। अर्कोतर्फ हेर्नुहुन्छ भने सुनको प्राइस भनेको चाहिँ अहिले हाइएस्ट प्रति तोला 2,07,000 चलिरहेको छ। तपाईँले भिडियो हेर्दै गर्दाखेरि त यो अझै बढ्न पनि सक्छ। र यसमा भनेको चाहिँ अगाडि हामीले जुन रिटर्नको क्यालकुलेसन गऱ्यौँ त्यसरी रिटर्न चाहिँ यसमा फिक्स चाहिँ हुँदैन। अब मिडियम रिस्कको पहिलो इन्भेस्टमेन्ट अप्सन भनेको डिबेन्चर अर्थात् ऋणपत्र। जसरी हामीले अगाडि हेरेका थियौँ कि सरकारलाई ऋण चाहियो भने सरकारले नागरिक बचत पत्र भनेर जारी गर्छ, त्यसरी नै कम्पनीलाई ऋण चाहियो भने कम्पनीले डिबेन्चर भनेर जारी गर्छ। तपाईँले कम्पनीलाई ऋण दिएर तपाईँले त्यसबाट ब्याज प्राप्त गर्न सक्नुहुन्छ, जुन भनेको तपाईँले ब्याङ्क एकाउन्टमा नै 6-6 महिनामा ब्याज प्राप्त गर्नुहुन्छ। र नेपालको हकमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले डिबेन्चर जारी गरिरहेका हुन्छन्। र डिबेन्चरको ब्याजदर भनेको चाहिँ फिक्स्ड डिपोजिटको ब्याजदरभन्दा बढी हुन्छ, किनकि यसमा रिस्क पनि बढी हुन्छ। डिबेन्चरमा कस्तो खालको रिस्क हुन्छ त फिक्स्ड डिपोजिट भर्सेस डिबेन्चर जान्नको लागि यो भिडियो हेर्न सक्नुहुन्छ। अर्को इन्भेस्टमेन्ट अप्सन भनेको म्युचुअल फन्ड। यसमा के हुन्छ भने हामी धेरै व्यक्तिहरूले भनेको चाहिँ सानो सानो रकम यसमा जम्मा गर्छौँ। त्यसरी सबैले सानो सानो रकम जम्मा गरिसकेपछि एउटा ठुलो रकम हुन्छ। हो, यो ठुलो रकमलाई भनेको चाहिँ यसै क्षेत्रमा विज्ञता हासिल गरेको म्युचुअल फन्ड म्यानेजरले, जस्तै कि नोबेल क्यापिटल होला, कुमारी क्यापिटल होला, एनएमबी क्यापिटल, यस्तै प्रकारको क्यापिटलहरूले विभिन्न प्रकारको सेयरमा, आइपिओमा, डिबेन्चरमा, फिक्स्ड डिपोजिटमा यो पैसालाई लगाउँछन्। यसरी जम्मा भएको यो ठुलो पैसालाई त्यसपछि यसबाट अब रिटर्न प्राप्त गरिसकेपछि अर्थात् यसबाट आएको रिटर्न भनेको चाहिँ म्युचुअल फन्ड म्यानेजरले हामीलाई दिने गर्दछन्। तपाईँलाई सेयर मार्केटमा लगानी गर्न त मन छ, तर तपाईँसँग सेयर मार्केटको ज्ञान पनि छैन र यससँग सिक्नको लागि तपाईँसँग समय पनि छैन भने तपाईँले इन्डाइरेक्टली रूपमा, किनकि म्युचुअल फन्डले भनेको त यहाँ सेयरमा पनि लगानी गर्छ, सेयर मार्केटमा पनि लगानी गर्छ, त्यस कारणले गर्दा तपाईँले यहाँ इन्डाइरेक्टली रूपमा म्युचुअल फन्डको थ्रुबाट तपाईँ सेयर मार्केटको नाफा घाटामा सहभागी हुन सक्नुहुन्छ। यदि तपाईँलाई सेयर मार्केटको नलेज छ भने पनि तपाईँले आफ्नो इन्भेस्टमेन्ट डाइभर्सिफाई गर्नको लागि म्युचुअल फन्डमा लगानी गर्न सक्नुहुन्छ। र यो म्युचुअल फन्ड भनेको दुई प्रकारको हुन्छ। पहिलो भनेको क्लोज इन्डेड म्युचुअल फन्ड। यो तपाईँले सेयरको कारोबार गरे जस्तै म्युचुअल फन्डको पनि नेप्सीमा कारोबार गर्न सक्नुहुन्छ र यसको भनेको चाहिँ म्याचुरिटी पिरियड हुन्छ। जस्तै कि यो 5 वर्षको, 7 वर्षको, 10 वर्षको लागि भनेर खुल्छ। अब यसको म्याचुरिटी पिरियड सकिसकेपछि चाहिँ त्यतिखेरको एनएबी भनेको चाहिँ जति हुन्छ सोही अनुसारले नै तपाईँको पैसा भनेको फिर्ता पाउनुहुन्छ। बिचबिचमा भनेको चाहिँ तपाईँले क्यास डिभिडेन्ड पाउनुहुन्छ नै। म्याच्योर भएका क्लोज इन्डेड म्युचुअल फन्डको एभरेज रिटर्न हेर्नुहुन्छ भने 12.02% देखिन्छ भने प्रत्येकको पनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। हाल 38वटा क्लोज इन्डेड म्युचुअल फन्ड सञ्चालनमा रहेका छन् र अहिलेको समयमा सम्पूर्ण म्युचुअल फन्डहरू डिस्काउन्टमा पाउँदै हुनुहुन्छ। यस्तै अर्को भनेको ओपन इन्डेड म्युचुअल फन्ड हुन्छ। यसको चाहिँ म्याचुरिटी पिरियड हुँदैन, त्यस कारणले गर्दा तपाईँले यसमा 20 वर्ष, 50 वर्ष अथवा त्योभन्दा बढी समयको लागि पनि यसमा तपाईँले लगानी गरिरहन सक्नुहुन्छ। र यो भनेको चाहिँ नेप्सेमा कारोबार नहुने भएकाले तपाईँले क्यापिटलबाटै कारोबार गर्नुपर्ने हुन्छ, जुन भनेको तपाईँले वेबसाइटबाट पनि गर्न सक्नुहुन्छ। त्यो क्यापिटलको अफिसबाट, क्यापिटलले जुन क्षेत्रबाट कारोबार हुन्छ भन्छ त्यो क्षेत्रबाट कारोबार गर्न सक्नुहुन्छ। र यो ओपन इन्डेड म्युचुअल फन्डमा लमसम र एसआइपी दुवै तरिकाले लगानी गर्न सक्नुहुन्छ। एसआइपी को पुरा रूप हुन्छ सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान। यसमा तपाईँले एकैपटक ठुलो रकम यसरी लमसमको रूपमा यसरी ठुलो रकम तपाईँले लगानी नगरेर तपाईँले सानो सानो रकम भनेको चाहिँ निरन्तर रूपमा तपाईँले लगानी गर्दै जानुहुन्छ। र नेपालमा भनेको चाहिँ हाल 9वटा भन्दा बढी ओपन एन्डेड म्युचुअल फन्ड रहेका छन्। ओपन एन्डेड म्युचुअल फन्डको सबैभन्दा ठुलो एडभान्टेज अथवा विशेषता भनेको के हो भने DRIP अर्थात् डिभिडेन्ट रिइन्भेस्टमेन्ट प्लान। तपाईँले यो म्युचुअल फन्डबाट जति पनि तपाईँले डिभिडेन्ड पाउनुहुन्छ नि, क्यास डिभिडेन्ड पाउनुहुन्छ नि, हो यो डिभिडेन्डलाई भनेको चाहिँ तपाईँले त्यो म्युचुअल फन्डमा पुनः रिइन्भेस्ट गर्न पाउनुहुन्छ कि। त्यस कारणले गर्दा तपाईँले कम्पाउन्डिङको फाइदा लिन सक्नुहुन्छ र तपाईँको त्यो गोललाई भनेको सजिलै रूपमा प्राप्त गर्न सक्नुहुन्छ। र यो गोललाई प्राप्त गर्नको लागि तपाईँले तपाईँको स्यालेरी अर्थात् तपाईँको इन्कम बढ्दै गर्दाखेरि तपाईँको इन्भेस्टमेन्ट अमाउन्टलाई पनि बढाएर तपाईँले स्टेप अप एसआइपी गरेर तपाईँको गोललाई सजिलै प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईँले सर्ट टर्म गोलको लागि एसआइपी वा लमसम रूपमा लगानी गर्दै हुनुहुन्छ भने रिस्क कम भएको डेप्ट फन्डमा लगानी गर्न सक्नुहुन्छ। अहिलेको समयमा नेपालमा भने एनआइसी एसिया डाइनामिक डेप्ट फन्डमा त रहेको छ। यदि तपाईँले लङ टर्म गोलको लागि एसआइपी गर्दै हुनुहुन्छ अथवा लमसम इन्भेस्ट गर्दै हुनुहुन्छ भने तपाईँले हाइब्रिड अथवा इक्विटी फन्डमा गर्न सक्नुहुन्छ। नेपालमा भने अहिलेसम्म हाइब्रिड फन्ड मात्र रहेका छन्, इक्विटी फन्डहरू रहेका छैन। र हाइब्रिड फन्डमा पनि मोस्टली भनेको चाहिँ पैसा स्टकमा इक्विटीमा नै लगाउने गर्दछन्। र ओपन एन्डेड म्युचुअल फन्डमा तपाईँले एसडब्लुपी र एसटिपीको पनि सुविधा लिन सक्नुहुन्छ। नेपालमा सञ्चालनमा रहेका एसआइपी फन्डको वार्षिक रिटर्न हेर्ने हो भने यस्तो देखिन्छ। अर्को भनेको पिएमएस अर्थात् पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस पनि लिन सक्नुहुन्छ। यी तपाईँसँग पैसा, सेयर वा यी दुवै गरेर कम्तीमा 3 लाख रुपियाँ छ भने तपाईँले यसलाई व्यवस्थापन गर्न सक्ने यसैमा विज्ञता हासिल गरेका जस्तै कि Nabil capital, NIMB capital, NMB capital, Kumari capital जस्ता यी व्यवस्थापकहरूलाई तपाईँले पैसा दिनुहुन्छ। यिनीहरूले भनेको चाहिँ विभिन्न प्रकारका सेयरमा, विभिन्न कम्पनीका सेयरमा, डिबेन्चरमा लगानी गर्छन्। त्यहाँ लगानी गरेर तपाईँलाई रिटर्न लिएर दिन्छन् भने यसरी तपाईँलाई रिटर्न लिएर दिए बापत तपाईँसँगबाट केही चार्ज पनि लिने गर्छन्। यो पिएमएस पनि विभिन्न प्रकारको हुन्छ, यसलाई तपाईँले हेर्न सक्नुहुन्छ। यसो भन्दै गर्दा तपाईँलाई एउटा क्वेसन उठ्यो होला कि त्यसो भए म्युचुअल फन्ड र पिएमएसमा के फरक छ त भन्नुहुन्छ भने म्युचुअल फन्ड भनेको चाहिँ सानो सानो लगानी गर्नको लागि, जस्तै कि तपाईँले भनेको 1000 रुपियाँबाट पनि सुरु गर्न सक्नुहुन्छ नि त म्युचुअल फन्डमा भनेको त। तर तपाईँले पिएमएसमा भनेको चाहिँ यो भनेको चाहिँ अलि धनी व्यक्तिहरूको लागि, एचएनआईको लागि, जस्तै कि तपाईँले यसमा कम्तीमा सुरु गर्नको लागि त 3 लाख रुपियाँ चाहियो होइन। त्यसै गरी म्युचुअल फन्डमा भनेको चाहिँ तपाईँको कुनमा लगानी गर्ने, कसरी लगानी भनेर तपाईँको कन्ट्रोल भनेको यसमा कम हुन्छ भने तपाईँको यो पिएमएसमा भनेको चाहिँ तपाईँको कन्ट्रोल यसमा बढी हुन्छ। यस्तै अर्को अप्सन भनेको घर जग्गा अर्थात् रियल इस्टेट। यसमा मुख्यतः तपाईँले 3 तरिकाले लगानी गर्न सक्नुहुन्छ। एउटा भनेको त जग्गा किन्ने, त्यसपछि त्यसलाई लिजमा दिने, पछि भनेको घर निर्माण गर्ने वा मूल्य बढिसकेपछि बेच्ने, एउटा भनेको त यो भयो। त्यसै गरी दोस्रो भनेको चाहिँ तपाईँको आफ्नै पैसाले अथवा ब्याङ्कबाट होम लोन लिएर तपाईँले घर बनाउने, त्यसपछि त्यो घर बनाइसकेपछि फ्ल्याट अथवा रुम भनेको भाडामा दिने र त्यसबाट भनेको भाडा प्राप्त हुन्छ। यसरी प्राप्त भएको भाडा भनेको चाहिँ होम लोनको किस्ता तिर्नको लागि अथवा रेन्टल इन्कम प्राप्त गर्नको लागि हुने भयो। त्यसै गरी तेस्रो तरिका भनेको चाहिँ तपाईँले व्यापारिक एरियामा 7-8 आनाभन्दा बढीको अथवा यति 7-8 आनाको जग्गा चाहिँ तपाईँले लिएर त्यहाँ तपाईँले व्यापारिक बिल्डिङ बनाउने र तपाईँले यहाँ पनि भाडामा दिने र त्यसबाट रेन्टल इन्कम प्राप्त गर्ने। तर यो घर जग्गाको एकीकृत सिस्टम नभएकाले अन्य तरिकाहरू पनि हुन सक्छन्। रियल इस्टेटको रिटर्न हेर्ने हो भने 15 देखि 20% को देखिन्छ। तर एउटै ठाउँको जग्गाको पनि तपाईँको मेन रोड टच भएको छ कि साइड रोड टच भएको छ कि यो जग्गा कतातिर फर्किएको छ भनेर यस्तो कुराले बढी प्रभाव पार्ने गर्दछ। त्यस कारणले गर्दा रियल इस्टेटमा लोकेसन, लोकेसन, लोकेसन भनेर मुख्य तत्त्व मानिन्छ लोकेसनलाई। जस्तै कुन जग्गाको न्यूनतम मूल्य कति छ त भनेर जान्नको लागि dolma.np भनेर सर्च गर्न सक्नुहुन्छ गुगलमा गएर। त्यसपछि तपाईँले भनेको चाहिँ भूमि व्यवस्थापन तथा अभिलेख विभाग भन्ने देख्नुहुन्छ। अब यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँ तपाईँले तीनवटा लाइन देख्नुहुन्छ। अब भनेको यसमा क्लिक गरौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ जग्गाको न्यूनतम मूल्याङ्कन भनेर देख्नुहुन्छ। अब यसमा क्लिक गरौँ। अब तपाईँले कुन आर्थिक वर्षको हेर्ने हो त, आर्थिक वर्ष 82-83 को हेरौँ। अब यसमा क्लिक गरिसकेपछि तपाईँले कुन ठाउँको हेर्ने हो त, जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ मालपोत कार्यालय ताप्लेजुङ, मालपोत कार्यालय पाँचथर, इलाम। जस्तै कि हामीले सुरुको नै हेरौँ। तपाईँले कुनको हेर्ने हो तपाईँले तलपट्टि सारेर हेर्न सक्नुहुन्छ। जस्तै कि मालपोत कार्यालय ताप्लेजुङ गरौँ होइन। त्यसपछि अब यो पिडिएफ आयो। जस्तै फुङलिङ नगरपालिका वडा नम्बर 1 को हेर्ने हो भने तपाईँले यो कुन ठाउँ हो डिटेलमा पढ्न सक्नुहुन्छ। मैले धेरै लामो बनाएन। जस्तै कि मोटर बाटोले छोएका जग्गाहरू भनेको चाहिँ प्रति रोपनी 4,25,000मा न्यूनतम मूल्य कायम भएको रहेछ होइन। यसमा यो न्यूनतम मूल्य भनेको त यो भयो, तर कारोबार भनेको त 10 गुणा 20 गुणा 15 गुणा जति पनि हुन सक्यो। यो न्यूनतम चाहिँ यति रहेछ। जे होस् तपाईँले एउटा आइडिया पाउनको लागि यहाँ हेर्न सक्नुहुन्छ है। यसमा लगानी गर्नुको मुख्य फाइदा भनेको पृथ्वीमा जमिन भनेको लिमिटेड छ, तर जनसङ्ख्या भनेको बढेको बढै छ। जनसङ्ख्या बढिरहँदाखेरि जमिनको डिमान्ड बढ्छ र प्राइस भनेको बढिरहन्छ भन्ने यसको मुख्य तर्क देखिन्छ। तर अहिलेको समयमा भने नेपालमा चाहिँ यसको डिमान्ड भन्दा पनि सप्लाई चाहिँ बढी देखिएर प्राइस चाहिँ घटिरहेको भन्ने हामीले न्युजतिर देखिरहेका छौँ। अर्को भनेको चाहिँ यसबाट क्यापिटल एप्रिसिएसन र रेन्टल इन्कम प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी ब्याङ्कमा पनि घर जग्गा भनेको चाहिँ मुख्य धितोको रूपमा प्रयोग भइरहेको हामीले देखिरहेका छौँ। त्यसै गरी जो व्यक्तिसँग घर जग्गा छ नि ऊ व्यक्ति भनेको चाहिँ व्यक्तिगत रूपमा, पारिवारिक रूपमा र सामाजिक रूपले धनी भएको मानिन्छ। यसको बेफाइदातर्फ हेर्नुहुन्छ भने यसमा इन्भेस्ट गर्नको लागि सुरुमै ठुलो क्यापिटल चाहिने गर्दछ। त्यसै गरी अर्को भनेको यसमा लिक्विडिटीको प्रब्लम पनि छ। तपाईँले भनेको बित्तिकै बेच्ने र तपाईँले क्यासमा कन्भर्ट गर्ने क्षमता चाहिँ यसमा अलिक कम हुन्छ। त्यसै गरी अर्को भनेको चाहिँ नेपालमा कानुनी प्रक्रिया, कागजी प्रक्रिया अलिक झन्झटिलो पनि छ। त्यसै गरी मेन भनेको त यसमा पारदर्शिताको कमी छ। अब तपाईँको ब्रोकरले कति कमिसन खायो, कमिसन खायो खाएन, कति खायो, तपाईँको प्राइस पनि एउटै ठाउँको एउटा हुन्छ, त्यही ठाउँमा पनि प्राइसहरू चाहिँ यति नै हो भन्ने कुरा चाहिँ पारदर्शी भएन नि त। त्यस कारणले गर्दा यी फ्याक्टर प्लस अन्य फ्याक्टरहरूलाई हेरेर रियल एस्टेटमा लगानी गर्ने नगर्ने डिसिजन लिन सक्नुहुन्छ। हाई रिस्क इन्भेस्टमेन्टको फर्स्ट अप्सन भनेको सेयर मार्केट। नेपालमा नेप्सेको सिएजिआर रिटर्न हेर्नुहुन्छ भने 13.38% देखिन्छ, जुन तपाईँले यहाँ टेबलमा पनि हेर्न सक्नुहुन्छ। सिएजिआर भनेको चाहिँ वार्षिक एभरेजमा कति बढ्यो भन्ने भयो भने इयरली रिटर्न भनेको चाहिँ आर्थिक वर्षको सुरुको र अन्त्यको इन्डेक्स हेर्दा कति बढ्यो त त्यो आर्थिक वर्षमा भन्ने भयो। 13.38% भनेको त ओभरअल मार्केटको रिटर्न भयो। तर हामीले त 200 प्लस कम्पनी मध्ये छानेर कुनै एउटा कम्पनीको सेयरमा लगानी गर्ने हो। त्यस कारणले गर्दा तपाईँ हाम्रो रिटर्न भनेको चाहिँ योभन्दा बढी पनि हुन सक्यो, योभन्दा कम पनि हुन सक्यो। र सेयर मार्केटमा तपाईँले दुई तरिकाले कारोबार गर्न सक्नुहुन्छ। पहिलो भनेको ट्रेडिङ। यसमा तपाईँले सेयर किनेको हप्तादेखि केही महिनाको बिचमा नै त्यो किनेको सेयर भनेको तपाईँले बेचिहाल्नुहुन्छ र यसमा रिटर्न भनेको चाहिँ प्राइस गेन हुन्छ। जस्तै कि तपाईँले प्रति किता भनेको चाहिँ 270मा किन्नुभएको थियो, अब त्यो प्राइस बढेर भनेको चाहिँ त्यसको 350 भयो भने तपाईँलाई प्रति किता भनेको त 80 रुपियाँ फाइदा भयो। तपाईँको रिटर्न नाफा भनेको नै यही हुने भयो कि। अब ट्रेडिङको रिटर्न हेर्ने हो भने कुनै स्टकले 2 महिनामै पैसा डबल पनि बनाएका छन् भने पैसा आधा बनाएका पनि देख्न सकिन्छ। यसरी तपाईँले ट्रेडिङ गरेर नाफा कमाउनको लागि कुन कम्पनीको सेयर किन्ने त भनेर जान्नको लागि तपाईँले टेक्निकल एनालाइसिस सिक्नुपर्ने हुन्छ, जसमा भनेको चार्ट प्याटर्न, भोल्युम, इन्डिकेटर जस्ता कुराहरू सिक्नुपर्ने हुन्छ। र यो ट्रेडिङ भनेको चाहिँ इन्भेस्टिङको तुलनामा बढी रिस्की र एक्टिभ पनि हुन्छ। अब दोस्रो तरिका भनेको चाहिँ तपाईँले यसमा सेयर मार्केटमा कारोबार गर्ने इन्भेस्टिङ। सेयर मार्केटमा इन्भेस्टिङ इन्भेस्टमेन्ट भनेको लङ टर्म खालको हुन्छ। यसमा तपाईँले कुनै कम्पनीको सेयर किनेर 1 वर्षदेखि लिएर 10 वर्षभन्दा प्लसको लागि पनि तपाईँले आफूसँगै होल्ड गरिराख्नुहुन्छ। यसमा रिटर्न भनेको चाहिँ तपाईँले दुई तरिकाले प्राप्त गर्नुहुन्छ। एउटा भनेको डिभिडेन्ड, अर्को भनेको क्यापिटल गेन, जसलाई हामीले क्यापिटल एप्रिसिएसन पनि भन्यो भने अझै राम्रो हुन्छ होला। डिभिडेन्डमा पनि तपाईँले यसमा दुई तरिकाले प्राप्त गर्नुहुन्छ। एउटा भनेको त क्यास डिभिडेन्ड, अर्को भनेको चाहिँ तपाईँको बोनस सेयर भन्ने हुन्छ। जस्तै कम्पनीले आफूले कमाएको नाफाको केही हिस्सा तपाईँलाई क्यासको रूपमा दिन्छ भने क्यास डिभिडेन्ड भइ नै हाल्यो, र तपाईँलाई सेयरको रूपमा यसले डिभिडेन्ड दिन्छ भने त्यो भनेको चाहिँ बोनस सेयर हुने भयो। अब इन्भेस्टिङको रिटर्न हेर्ने हो भने 1 लाख इन्भेस्ट गरेर 5 वर्षमा 10 वटा भन्दा बढी भएको इक्जाम्पल पनि हेर्न सक्नुहुन्छ, जसको सिएजिआर भनेको 64% को थियो। यस्तै नोबेल ब्याङ्क जस्तो कम्पनीमा 2078 को कार्तिकमा टपमा 1 लाख रुपियाँ लगानी गर्नुभएको थियो भने आज त्यसको भ्यालु भनेको 66,233 रुपियाँ हुन्छ, जसको सिएजिआर रिटर्न हेर्नुहुन्छ भने -10.19% हुन्छ। सेयर मार्केटमा योभन्दा बढी रिटर्न दिएका स्टक पनि छन्, घाटामा रहेका स्टक पनि छन्। अब तपाईँले इन्भेस्टिङ गर्दै गर्दाखेरि कुन कम्पनीको सेयर किन्ने त भनेर जान्नको लागि तपाईँले फन्डामेन्टल एनालाइसिस सिक्नुपर्ने हुन्छ। यसमा भनेको चाहिँ त्यो कम्पनीको वित्तीय विवरण कस्तो छ, यहाँ सञ्चालन गर्ने म्यानेजमेन्ट कस्तो रहेको छ, पुरै देशको अथवा विश्वको नै इकोनोमी कतातिर जाँदैछ, कस्तो रहेको छ भनेर तपाईँले विभिन्न प्रकारको एनालाइसिस गर्नको लागि सिक्नुपर्ने हुन्छ। र यो इन्भेस्टिङ भनेको चाहिँ ट्रेडिङको तुलनामा कम रिस्कियर हुन्छ र यो अलि प्यासिभ खालको हुन्छ। नेपालमा हेर्नुहुन्छ भने कसैले ट्रेडिङ मात्र गर्छन्, कसैले इन्भेस्टिङ मात्र गर्छन्, कसैले ट्रेडिङ र इन्भेस्टिङ दुवै गर्छन्। र सेयर मार्केट भनेको चाहिँ घट्ने बढ्ने घट्ने बढ्ने गरिरहे पनि लङ टर्ममा भनेको चाहिँ बढ्ने नै गर्छ। र तपाईँले सेयर मार्केटमा लगानी गर्नको लागि चाहे ट्रेडिङ गर्नुहोस्, चाहे इन्भेस्टिङ गर्नुहोस्, चाहे दुवै गर्नुहोस्, तर तपाईँले सिक्नु चाहिँ पर्छ नै। अब थप इन्भेस्टमेन्ट अप्सनतर्फ जाँदा नेपालमा लगानी गर्न मिल्ने अन्य इन्भेस्टमेन्ट अप्सनहरू भनेको pre-IPO, OTC market, auction share, angel investing। यिनीहरूको बारेमा बुझ्ने जिम्मा तपाईँको, किनकि भिडियो भनेको अलरेडी लङ भइसकेको छ, तर इम्पोर्टेन्ट कुरा त बाँकी नै छ नि। यसरी 10वटा भन्दा बढी इन्भेस्टमेन्ट अप्सन हेर्दा कहाँ लगानी गर्ने विचार गर्नुभयो त? अब हाई रिटर्न देखेर सम्पूर्ण पैसा सेयर मार्केटमा लगाउनु भयो, 6 महिनापछि पैसा चाहिएको बेलामा मार्केट घटेको बेला पर्यो भने यो पनि ठिक भएन। अब सम्पूर्ण पैसा फिक्स डिपोजिटमा राखौँ, महँगाइ नै 8% छ, यो पनि ठिक भएन।
त्यसो भए के गर्ने त? यसको लागि इन्भेस्टमेन्ट डाइभर्सिफिकेसन अर्थात् लगानी विविधीकरण बेस्ट स्ट्राटेजी हुन सक्छ। तपाईँले एउटा मात्र इन्भेस्टमेन्ट अप्सनमा लगानी नगरेर विभिन्न इन्भेस्टमेन्ट अप्सनमा लगानी गर्ने। एउटा पपुलर भनाइ नै छ नि, don't put all your eggs on one basket. Total इन्भेस्टमेन्टको share मार्केटमा कति लगानी गर्ने भनेर एउटा रुल पनि छ, 100 माइनस एज रुल। जस्तै इक्जाम्पलको लागि मानौ तपाईँको उमेर भनेको चाहिँ अहिले 30 वर्ष रहेको छ भने अब कति आयो त यहाँ 70 आयो। तपाईँको जति पनि टोटल इन्भेस्ट गर्न मिल्ने पैसा छ नि, त्यो टोटल पैसा मध्ये चाहिँ 70% भनेको तपाईँले स्टक मार्केटमा लगाउने र बाँकी रहेको जुन 30% हुन्छ यो भनेको चाहिँ तपाईँले अन्य इन्भेस्टमेन्ट अप्सनहरूमा लगाउने। तपाईँको उमेर बढ्दै गर्दाखेरि तपाईँको रिस्क लिने क्षमता भनेको घट्छ, त्यस कारणले गर्दा तपाईँको यहाँ स्टकमा लगानी गर्ने जुन पोर्सन हुन्छ त्यो पनि घट्न जान्छ। यो त एउटा जस्ट रुल भयो, तपाईँले आफ्नो तरिकाले चेन्ज गरेर पनि गर्न सक्नुहुन्छ। तपाईँको लागि कुन इन्भेस्टमेन्ट अप्सन ठिक छ त भनेर चेकलिस्ट बनाएर पनि गर्न सक्नुहुन्छ। तपाईँले एकातर्फ भनेको चाहिँ पर्सनल फाइनेन्सियल प्रोफाइल बनाउनुहुन्छ आफ्नो, तपाईँको गोल के को लागि र कति रकमको हो, तपाईँले कति समयको लागि लगानी गर्न सक्नुहुन्छ अथवा चाहनुहुन्छ, तपाईँले कति रिस्क लिन सक्नुहुन्छ त। त्यसै गरी अन्यमा भनेको चाहिँ तपाईँले आफ्नो तरिकाले राख्न सक्नुहुन्छ, जस्तै कि तपाईँको त्यो सम्बन्धी नलेज कति रहेको छ, तपाईँको पर्सनल र फ्यामिली ब्याकग्राउन्ड कस्तो रहेको छ, तपाईँको करेन्ट इन्भेस्टमेन्ट प्रोफाइल कस्तो छ त। त्यसै गरी अर्कोतर्फ भनेको चाहिँ तपाईँले त्यो इन्भेस्टमेन्ट प्रोडक्टको बारेमा जान्नुहुन्छ, त्यो इन्भेस्टमेन्ट प्रोडक्टमा कस्तो खालको रिस्क रहेको छ त, त्यसमा लिक्विडिटीको प्रब्लम छ छैन अथवा कस्तो रहेको छ, त्यसबाट तपाईँले कति रिटर्न प्राप्त गर्न सक्नुहुन्छ, त्यसमा लगानी गर्नको लागि कम्तीमा कति रकम चाहिन्छ, के अहिले लगानी गर्ने सही समय हो त। अब यी दुई बीच कम्पेयर गरेर तपाईँले एक एकवटा इन्भेस्टमेन्ट अप्सन छानेर एउटा डाइभर्सिफाइड पोर्टफोलियो बनाउन सक्नुहुन्छ। अझै एकपटक कन्फर्म हुनको लागि यो नै किन त भनेर क्वेसन गर्न सक्नुहुन्छ। यसरी गर्दा तपाईँले थप इन्भेस्टमेन्ट अप्सन र क्ल्यारिटी पाउनुहुन्छ। तपाईँले रिस्क मिनिमाइज गर्दै रिटर्नलाई म्याक्सिमाइज गर्न सक्नुहुन्छ। But always remember, financial product बाहिर आफ्नो बिजनेस र आफूमा गरेको इन्भेस्टमेन्टले हाइएस्ट रिटर्न दिन सक्छ। बिजनेसमा पनि एक्टिभ बिजनेस जस्तै फार्मिङ भयो, यो फार्मिङभित्र पनि धेरै क्षेत्रहरू हुन्छ, त्यसै गरी रेस्टुरेन्ट हुनसक्छ, बाइक ग्यारेज हुनसक्छ, यस्ता धेरैवटा अप्सनहरू हुन्छन् जसमा भनेको तपाईँले सुरुमा एक्टिभली रूपमा काम गर्नुपर्ने हुन्छ, त्यसपछि पछि भनेको बिस्तारै त्यसलाई प्यासिभ बनाउन सक्नुहुन्छ। त्यसै गरी अर्को हो भनेको चाहिँ प्यासिभ बिजनेस अथवा तपाईँले सुरुमा भनेको चाहिँ बढी इन्भेस्टमेन्ट बढी इफोर्ट गर्नुपर्ने हुन्छ, त्यसपछि पछिको समयमा चाहिँ तपाईँले अलिक कम इफोर्ट अथवा तपाईँको इन्भल्भमेन्ट नभए पनि त्यो सञ्चालन रहिरहन्छ। जस्तै कि तपाईँले भनेको चाहिँ भेहिकलहरूमा बाइक, डोजर, बसहरू यस्ता मेसिनहरू तपाईँले किनेर चाहिँ त्यसलाई रेन्टमा दिन सक्नुहुन्छ अथवा इम्प्लोइ राखेर सञ्चालन गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को भनेको चाहिँ तपाईँले बुक, म्युजिकहरू जस्तै कि पार्ट टाइम गर्न मिल्ने कामहरू छन् भने त्यस्ता ठाउँमा इन्भेस्टमेन्ट गर्नुहुन्छ भने तपाईँको रिटर्न भनेको हाइएस्ट हुनसक्छ। र मोस्ट इम्पोर्टेन्ट भनेको आफूमा इन्भेस्ट गर्ने, त्यो भनेको फाइनेन्सियल प्रोडक्टबारे कुनै कोर्स लिएर सिकेर हुनसक्छ, तपाईँले अहिले गरिरहेको काम वा फिल्डमा त्योभन्दा माथि जानको लागि आवश्यक पर्ने कोर्स वा स्किल हुनसक्छ, कुनै सफ्ट स्किलहरू हुनसक्छ, विभिन्न प्रकारका वेबिनार, सेमिनार, अफिस, प्लेस, पर्सनहरूमा इन्भेस्ट गर्ने हुनसक्छ जसले हाइएस्ट रिटर्न दिन सक्छ। तर लगानी गर्नको लागि त फर्स्टमा आम्दानी चाहियो। तपाईँले अहिले जति पनि करोडपति, अरबपति, खरबपति भनेर देखिरहनु भएको छ, तिनीहरूले कसरी पैसा कमाउँछन् त, कसरी पैसा बनाउनु पर्छ, कमाउनु पर्छ त, यो जान्नको लागि यो डकुमेन्ट्रीमा क्लिक गरेर हेर्नुहोस्, जसमा मैले एक महिना काम गरेको थिएँ।